यता कतैको थोरै यति सर पारिदिनुहोस् है। बस, ल, थाप्नु पऱ्यो। ल
दुख्छ कपाल पर्दा दुख्छ।
ल ल, भयो भयो,
ल मेसो सिमसिम काटे नि भयो।
ल ल, त्यो थाप्नु पऱ्यो। त्यहाँ होइन थाप्ने, तल तल झर्छ त्यहाँ हो, बस हो, त्यो थाप्नु पऱ्यो।
काट्छु भयो। यहाँ आउँछ ल ल पर्छ।
ल ल, जान्नुभयो अब सर नातिकन अब ल ल सर नातिकन यो भुमरीलाई सेन्टर पार्नु होला, सुन्नुहोस् है।
अब हल्ला जानेछौ।
अनि त्यसपछि अलिक गोलो यति एक एउटा गाईको खुर सम्झिनु न कत्रो हुन्छ भनेको सानो गाई सम्झिनु, ठुलो गाई पनि सम्झिनु भयो अहिलेलाई सुरुमा, पछि चाहिँ अनि
अहिले सेन्टर ब्लेड लाग्ने हुन्न है।
कपाल जतातिर निहुरी छ त्यतातिरबाट लगाउनु होला ब्लेड, खड्की गराउनु भने बिबिरा भयो त कहाँ
नबोल नि तिमी बेबी।
आरामले गर्नु, केही हतार पर्दैन। उयो भयो भने त्यहाँदेखि उता
ब्लेड भएन भने अर्को हालौँ ल।
रसी ताने, रसी काटेको
अलिक बुझेन कि पानी अझै ल्याम। छ त पानी। दुख्यो। यता नलाग्ने भयो। यता नेउरी। अहिलेको ब्लेडले पुरै काट्दैन कि, त्यस्तो भयो भने अर्को दुईटा।
घरमा नझराएको है सकेसम्म। एउटा अब एउटा कपडामा यस्तै रातो पहेँलो कपडा मागेर अनि
हाँ?
ल
पहिला यो पछाडिको पाखा भ्याएर बल्ल अगाडि जानुहोस् है। हजुर हजुर, बुवा होइन र? हजुर नफर्किनु,
म त बुवा होइन, मामालाई नयन दाइ त तालु भयो अब।
यो ब्लेड फर्काउनु भएको
होइन, ब्लेड सुताएर काट्नु भयो भने दुख्दैन। ब्लेड ठाडो पऱ्यो भने
ए
दुख्छ होइन, सुरुवात गर्नुभयो न त जसले राम्रोसँग आउँछ
घट गर्छ।
उहाँले सुरुवात गर्नुभयो भयो कि
उसले गरे नि फरक परेन क्या।
भयो भयो।
किन भन्दा बाबुलाई
यता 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 हेर्नु ल, हल्लाइकन यता हेर्नु।
मलाई नटच नगर
ए यता यता साँच्ची यता आऊ।
कहाँको खुसालीमा पनि रुन्छन् नानीहरूले त पहिले त्यसो गरिदिन्छन्।
जनै भित्र छ मैले
यहाँ छैन, यहीँ राखिदिनु भनेको छ त हामीले।
मम्मीको मुखै थिएन।
यहीँ राखिदिनु भनेको त
ओ दाजु
हेर्नु है, फेरि भाइरल गराइदिउँ होला है हाम्रो टोलीलाई।
त्यस्तो।
फेरि भ्याइन भए होइन।
बाल्टी आउँदैछ, मैले बाल्टी नै मगाएको। यो खाली हो, भैँसीलाई खुवाउने हो यो।
एउटा बाटी।
चिनीको झागो के माथि कपडा लाग्ला। केही चाहियो अरू? भन्नुहोस् है। त्यो भाँडा मैले धुन त्यहाँ अझै निकाल्ने हो र कहाँ?
धनियाँ पनि।
बाल्टी ल्याइ सानो भनेको क्या मैले झन्। ल यो चाहिँ ल।
यस्तो राम्रो दामी देखिन्छ फेरि।
हेर यस्तो
अब जाने गुरुकुलमा जाने कि त देवघाट गुरुकुलमा।
वेद पढ्नु गएर अब नयाँ पुस्तक सायद छैन, धेरै कम छन्।
हो त नि। केही होइन, झरेर केही हुँदैन, नियम चाहिँ झर्न भएन।
पछि पछि
दिदीहरूले पठाउनु पर्यो नि भाइलाई।
जान्ने जान्ने होइन खोल्छन् क्या।
एउटा भाइ फेरि।
यति चाहिन्छ नि। एकचोटि पहिला रमहरू टिप्दिनु अनि एकचोटि पखाल।
अनि ठिक छ।
ल, रमहरू सकेसम्म दिदीबहिनीले भुइँमा झर्नु दिनु भएन। ल, अब यसो सर एकचोटि पखाल्नु।
पखाल्नु भित्रै होला जाने। पानी पानी लिएर आउनु
नै अझ एकचोटि यहाँ कहीँ बच्यो अहिले गिलासमा थियो नि पानी, कता गयो? ए नभए एकचोटि रिपिट हानिदिउँ यत्तिकै। ल,
होइन, थोरै हल्का चिसो आयो।
त्यो पुछिदिनु कि हातले। हजुर, पुछ्नु।
अन्त छैन, क्लियर छ एकदम।
यो झुस नफाल्नु त होला नि।
क्लियर छ।
नफाल्नु।
छैन।
ए, यहाँ छ, एकछिन छ, यहाँ छ, यहाँ छ।
अर्को चोटपोट हेरौँ कि एकचोटि। ल, पहिला सुरु पछाडिबाट हेर्दै जाऊँ है। ल बाबु, ल नहात्यो है,
नहल्ल्याउ, नहल्ल्याउ।
तिमीले फोटो खिचे जस्तो होइन नि त, तिमीले कपाल फालेको हो।
आउने बटाएर के।
त्यहाँ अलिकति ऊ लाभा छ नि,
गुरु यहाँ हेर्नु, यहाँ हेर्नु।
भरेर ल्याउनु पर्यो।
रित्तो रहेछ कि अब।
रित्तो ल्याउनु थाप्नु मिल्दैन, यहाँ यसो पैसा राख्नु पर्छ है।
ल
पैसा सम्झे बेला राखिहाल्नु पऱ्यो। सन्चै हुनुहुन्छ?
ल्याएपछि तयार भएपछि
हेर त, अब हामीलाई आया हुने बेला भयो भइसक्यो।
के गर्नु?
धुपबत्ती गरौँ अब। हजुर, त्यहाँ दुईवटा दिउँ न।
नमस्कार है, नमस्कार।
हो कि
कति तल तल लगे ठाडोहरू बस्ने।
अब ठ्याक्क हो हल्दी सबैतिर है जम्मै।
हो त्यसरी
यसो ज्यान भिजाएर है, त्यो फुको त अट्दैन, अट्दिन्न कि त्यहाँ।
हल्का मैले त्यही हल्का पानी छोडिदिए भए हुन्थ्यो कि।
हो ल, हो त्यति। अब मिच्ने हो, सर्लक्क मिचिदिनु।
हात पाखुरा सबै, हात पाखुरा खुट्टा सबै हो।
तलतिर पनि खुट्टातिर पनि भिजाइदिनु। बरु यसलाई चाहिँ भिजाइदिनु न बरु।
हाल्दैन।
हो, भिजाइदिनु न बरु। त्यो हो, त्यो झन् राम्रो भयो नि बरु। ल सर्लक्क हो। अब एकचोटि सर्लक्क मिचिदिनु अनि बल्ल नुहाइदिनु है।
ए सानो ए बाबा
पहिला मिचेर अनि बल्ल नुहाइदिनु सबैतिर।
मजाले मिच्थ्यो, यो त स्वास्थ्यको लागि पनि राम्रो हो नि।
एकदम राम्रो। अझै बरु त्यो चिसो भएन कि माथितिर हो त्यो, हो त्यो बुकको अझै पानी थोरै थपेर त्यसैबाट मिसाएर अझै
त्यही हो नि।
टाउको त बरु अझै एकचोटि पानी अलिक बरु यही अलिकति
तेरो हात लगाइदिएछ।
अझै टाउको अलिक
यता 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 गालातिर
हल्का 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 है गाला
लाउनु त पऱ्यो, आँखा नलाउनु नि त पऱ्यो नि।
आँखा पोल्छ।
यता यता लगाइदिएन, सिउडातिर लगाइदियो, सिउडातिर।
कानको पछाडितिर पनि भयो।
बाबा यता हेर, यता।
नुहाइदिनु पुरा बिचरा बाबु तानेर।
सिधा
ल ल ल।
यस्तै हो।
कति 20 किलो ल्याएको आँटा?
गनेले आएको क्या?
निकाल्नु ल्याउनु गाडो।
के हो?
सीमा, सीमालाई यहाँ बोलाउनु त।
यथाशक्ति द्रव्य दक्षिणा समर्पयामि। शिव परिवार देवता। अलिकति बेलपत्र ल्याउनु पर्यो।
ब्याक हुने होइन, आफूले अनि
त्यहीँ बस, एकछिन त्यहीँ रोकियो।
त्यहीँ बस है। मामाले फालिदिने भन्ने चलन छ के अरे पहिला सुरुमा।
बिहार बटारै राम्रो हो कि।
नमस्कार।
अर्को तथा
चामल है चामल
तामाको हो माथिको माथिको माथिको
अब यिनै
जलधारी गर्दाखेरि नुहाइएको चामल पछाडि पानी बेलामा मुछेर महाप्रसाद।
माथिको हो त्यो अर्को पात्र उहाँलाई दिनुहोस् न। अर्को चामल ल आउनु आउनु ल बाबु ल यो एउटा लट्ठी विश्राम गरौँ ल त्यो पनि राख्नु। ल यो लिग है नातिमा तिन पटक थोरो थोरो। ओम आपो हितमय ओम महादक्षदुर्देव इदं ल राख ल यहाँ तल राख, तल तल तल। ल हात यसो दुइटा यसरी फैलाउने, सूर्य भगवान्लाई यसो हेर्ने। ओम दक्ष सूर्यदेव है, ओम दक्ष सूर्यदेव इदं शतं शते शरदः शतं जीवेम शरदः शतगो शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयस शरदः शतात्।
यो उठाएर उठाउनु। हो, उठाएर
सूर्यलाई नमस्कार गर। ल फेरि एकचोटि परिक्रमा गर्न भन्नु, यज्ञ परिक्रमा गर्न भन्नु। ल फेरि होइन लिन पऱ्यो नि आफूले गर्नु पऱ्यो।
खालि कहिले नले
आसनं
अर्घौताको काम आउँछ यहाँ। ल अब एउटा के भन्नु चाहिँ हुन्छ, लग्न दोषको लागि पिताले गोदान गरिदिनु पऱ्यो। हाम्रो लग्न यताउता हुनसक्छ, त्यो हुँदाखेरि पिण्ड गोदान
जलले उहाँलाई
अनि मन्त्र सुनाउने गुरु को हुनुहुन्छ उहाँको लागि अब गुरु अभिवादनदेखि लिएर यो काम हुन्छ। यो मन्त्र सुनाउने को हुनुहुन्छ, जान्ने गुरु भनेको चाहिँ हजुरहरूको
बालकृष्ण कहाँ गयो?
यिनले नुहाइदिने
ल गुरु ल अब यहाँ गुरु अभिवादन कसलाई गोदान
त्यो गाईलाई बुझाएर आउँछ। ऊ अक्षता त्यहीँ छ, फुल त्यहीँ छ।
मय पृथिव्यां मय अखरिं कामधेनु कौनमूर्तं सर्वेषां जीवनं परं यद् पुष्टिकरं प्रसन्नं प्रतिक्रियन्तां ओम नमः शिवाय नमः। हो शुद्ध जल चढाउनु पर्छ। ओम गुण रुद्राय पशुपताय प्रणयाम
अब
दहीले नुहाउनु पर्छ। दधिकरण आहार मुखाकल कर्ण आयुर्वेद दधि समर्पयामि।
समर्पयामि। यसो जलमा यसो हातको त्यो जलले हात धुने, अर्को जुन के अरे बत्ती बालिहाल्यो फेरि यहाँ राख्ने, अनि फेरि यहाँ यिनीहरूले लिन्छन् नि हो त्यो
लग्न दोषको लागि गोदान गराइदिएको, लग्न दोषको लागि गोदान गराइदिएको है।
ठिक छ यसमा होइन
धानी दानी हो,
होइन। यहाँ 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 दिक्पाल पूजा गर्ने हो, पूर्वको गरियो, अब आग्नेयको गर्ने
मैले होइन,
ल।
धानी दालाई गुरु बनाइदिएको।
यहाँ राखेर ओम ससुप्राय नमः। यहाँ गच्छै याति पूजा करोमि। तल राख अनि सबै थोकले पूजा गर्नु। आसनम पाद्यम अर्घम आत्मन पुनः समर्पयामि। समर्पयामि। ससप्राय अग्नय नमः। अग्नय दिशे या गच्छ याति पूजा करोमि। तावत् पुष्पाणि समर्पयामि। नमो नमः। फलं समर्पयामि। अर्घम आत्मन पुनः समर्पयामि।
यसो हातले
के भन्नु त्यहाँ
ल गुरुको अभिवादन आयो। ल बाबु हरिबोल।
ल चल हजुर गराइदिनु भयो गोदान लग्न दोषको लागि। अब हजुरले त अब यसो
यो उहाँ त छोप्ने गम्छा चाहियो होइन, अनि शङ्ख बजाउनु
अब तिमी आजबाट मेरो व्रतमा तिमी रहनु भनेर भन्नु।
गुरु यस्तो गर्नु त
यसो छातीमा छोइदिनु। तिम्रो चित्त र मेरो चित्त एउटै होस् भन्ने। मैले बोलेको कुरालाई तिमीले अन्यथा नलिनु भन्ने।
यो चाहियो होइन गुरु बाबा।
को नामासी, के नाम हो भनेर सोध्नु। पवन कुमार अहम भन, अहम पवन कुमार अस्मि भन्ने।
शिष्य आसानी, तिमीले शिक्षाको पालन गर्छौ भनेर सोध्ने। पालना गर्छु भन्ने। ल गुरु आभूषण स्नान, बिहान उठेर तिमीले स्नान गर्ने भनेर भन्नु। नुहाउनु। शिष्य मैले नुहाउँछु भन्ने। यहाँ त सांसदको भन्दा नि बढी चस्मा गर्नुपर्छ। मैले हजुरले भनेका कर्महरू जे पनि मैले सबै गर्न तयार छु भन्ने। कर्माणि गुरु नारीवास सुत्दा दिउँसो नसुत्नु है भनेर भन्नु। अहं शिष्य नसक्ने भन्ने, म सुत्दिनँ दिउँसो भन्ने। गुरु बाचम हेर्छ, मैले भनेको मान्छौ भनेर सोध्ने, मान्छु भन्ने। गच्छामि गुरु संविधान भने मलाई हवन गरेर संविधा ल्याइदिने काम गर्नु नि भन्ने। जरी गुरुले नि हवन गर्नु
जल्दी फुलहरू यता यहाँ चढाउनलाई।
गच्छामि संविधान। अहं शिष्य आददामी, मैले ल्याइदिन्छु गुरु भन्ने। गुरु आभूषण आसानी ते प्रतिवचनम। अब यस्तो गर, गुरुको खुट्टा ढोकेर चाहिँ म फलाना नामको कुमार हुँ भन्ने। खुट्टो देऊ, खुट्टो देऊ, खुट्टो देऊ।
ल फलानु भनेर आफ्नो नाम भन्नु।
भो गुरु, भो गुरु, भो गुरु अभिवादयामि भन्ने। ल खुट्टा ढोकेर ल आयुष्मान भव भन्ने गुरुले।
एउटा दिनमा चन्दन र जल
ल नियम कानुन त उ छ नि त। अब गुरु यी मन्त्रदानको काम आयो।
ल मन्त्रदानमा के के गर्नु पर्यो हामीले?
मन्त्रदानमा गुरु भेटी चाहियो।
गुरु भेटी चाहियो।
टपरीमा चामल राख्ने, फलफुल राख्ने, पैसा राख्ने, वस्त्र भए वस्त्र राख्ने, के छ मन्त्र सुनाउने थाहा आएको कि टपरीमा राख्ने हो। काँसाको थाल छ, नभए टपरीमा राख्ने, मन्त्र राख्ने।
टपरीमा अब गुरु भेटी खानेकुरा सहित।